नमस्कार। साथी भनेको कस्तो हुनुपर्छ? साथीका लक्षण के हुन् त? साथीका लक्षणहरू, जुन व्यक्ति निर्मल मनको छ, सफा मनको छ, शान्तिप्रिय छ, दयापूर्ण छ, करुणामय छ, एक साथीको व्यथा, पीडा र उसको सुख आफ्नो सुख दुख मान्दछ। साथीबाट कुनै स्वार्थको आशा राख्दैन। जुन साथी निरन्तर अनुशासित छ, सिद्धान्तबद्ध छ, आफ्नो नियममा निरन्तरता दिन्छ, सबैप्रति समान व्यवहार गर्दछ। साथीको मौकाको फाइदा उठाउने उसको अभिलाषा छैन। जुन साथी निस्वार्थपूर्वक साथ निभाउन तत्पर छ, त्यस्तो साथीलाई साथी भनिन्छ। यदि हामीले जीवनको कुनै पनि क्षणमा एक असल मित्र, असल साथी प्राप्त गर्न सक्यौँ भने अमूल्य रत्न प्राप्त गरेको मानिन्छ। तर हामीले त्यस्तो अमूल्य रत्न भएको, त्यस्तो सदाचारी, सद्व्यवहारी र सत्य सिद्धान्त भएको व्यक्ति छ भनेर हामीले कसरी चिन्ने त? एक व्यक्ति कसैको साथी बन्छ, मित्र बन्छ भने त्यसले जस्तो हाम्रो व्यवहार विचार छ त्यस्तै रूपमा ढाँचिएको हुन्छ। यस्ता साथीहरू 98% छन्। संसारमा साथी केवल 2% मात्रै आज असल हुन सक्छन्। जब 100मा केवल 2% मात्रै असल साथी मिल्छ भने त्यो साथी त्यही हो भनेर कसरी चिन्ने हामीले? हामीले सुनेका छौँ, आजभोलि समाचार माध्यमबाट आउँछ, साथीले विश्वासघात गरेर जीवन नै समाप्त गरिदिएका साथीहरू पनि छन्। हामीले कसरी विश्वास गर्ने? कुन साथीप्रति विश्वास गर्ने? साथीको सँग लागेर हामी दुनियाँ डुल्न जान्छौँ। मैले नराम्रो कुरा भने होइन, जानुहोस्, इच्छा आफ्नो, तर आफू सचेत रहौँ, आफू सबल रहौँ, आफू तयार रहौँ, प्रत्येक चिजका लागि प्रत्येक चिजको सामना गर्न तत्पर रहौँ, चाहे भौतिक रूपमा होस् चाहे बौद्धिक रूपमा होस्, तयार हुनुहोस्। एक सेकेन्ड बिना तयारी नबस्नुहोस्। तब तपाईँ घुम्न जानुहोस्, अन्यत्र जानुहोस्, तर एकदम पोजिसनमा रहनुहोस्। कति बेला कस्तो प्रकारको स्थिति आउँछ। आजको संसार, आजको समय केवल स्वार्थी र अवसरवादीको समय हो।